पनि एमाले हो, मै पनि एमाले। एउटा गाउँमा एउटा डाक्टर कार्यक्रम आयो, मुटु क्यान्सर मृगौलाको फ्री दबाई पायो। भनेको त्यो धरहरा बनाउने कुरा बुबाले भन्नुहुन्छ सूर्यमा भोट हाल्ने, हजुर आमा भन्नुहुन्छ एमाले हो पाल्ने। भोट हाल्न लाहुरबाट आउँछु भन्छन् दाइले, एमालेकै झन्डा बोकी हिँडेको छ भाइले।
नेकपा एमाले यो असार 14 गते सम्पन्न भएको निर्वाचनमा देवदहका 12वटा वडामध्ये 9वटा उपमेयर, 9वटा वडाका वडा अध्यक्ष र 39 जना सदस्यहरू सहित कुल 49 सिटमा विजय प्राप्त गरेको छ र त्यो कुल सिट सङ्ख्याको 80% रहेको छ। त्यो हिसाबले नेकपा एमाले यो निर्वाचनमा विजय प्राप्त गरेको छ। हामीले मेयर पदका सन्दर्भमा नेकपा एमाले यो र्यालीको आयोजना गरिरहेको छ। म सबै आम जनसमुदायलाई यो र्यालीमा सहभागी भइदिन अनुरोध गर्दछु। हामी उपमेयर सहित 9 वडा अध्यक्ष र 39 जना सदस्यहरू कुल 62 सिटमध्ये 49 सिटमा विजय प्राप्त गरेका छौँ। नेकपा एमाले हामी आत्तिनुपर्ने कुनै कारण छैन। हामी नेकपा एमालेको स्वीकृति बेगर अब कुनै नगरपालिकामा कुनै काम हुन सक्ने छैन। त्यसकारण साथीहरूले अब सानो मन नगराइकन हामी एउटा विराट साथीसहित अघि बढ्न जरुरी छ। म पार्टीबाट निर्वाचित हुनुभएका उपमेयर, वडा अध्यक्ष र सदस्य साथीहरूलाई दृढतापूर्वक पार्टीका नीति सिद्धान्तहरू लागू गर्ने, जनतामा जनसेवामा समर्पित रहनका निम्ति समेत म अनुरोध गर्न चाहन्छु। म यहाँ स्थानीय जनताहरूले, देवदह दसवासी आदरणीय न्यायप्रेमी जनसमुदायहरूले देवदह दसका आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँहरूले पार्टीप्रति जुन सद्भाव कायम गर्नुभयो, जुन समर्थन गर्नुभयो, त्यो समर्थन अझै बढाउन जरुरी छ। अझै हाम्रो मेहनत अझै बढाउन जरुरी छ। हामी नेकपा एमालेको नगर निर्वाचन परिचालन कमिटीको तर्फबाट यहाँहरू सबैलाई हार्दिक धन्यवाद, आभार प्रकट गर्न चाहन्छु। नेकपा एमाले देवदहद्वारा आयोजित यो विशाल र्यालीमा सहभागी हुनुभएका छौँ। अब यो देवदहको स्थानीय निकाय, देवदहको स्थानीय तह जुन स्थानीय कार्यपालिका बनिरहेको छ, अब।
साथीहरूको नि पैसा हो, सम्पूर्ण नेपाली जनताको पैसा हो, एमालेको मात्रै हामी भन्ने छैनौँ। तर फटाहरू भिडमा हाम्रो काङ्ग्रेसले लिएर आयो, पुल काङ्ग्रेसले बनायो, बाटो काङ्ग्रेसले बनायो, सोझा मान्छेलाई भन्दै भइगयो। चुनावका बेलामा यस्ता कुरा गर्नेहरूबाट अब तपाईँ हामी होसियार हुन जरुरी छ। सांसद सम्पूर्ण नेकपा एमालेको मात्रै होइन, नेपाली काङ्ग्रेसको मात्रै होइन, सबै नेपाली जनताको सांसद त्यो चाहिँ प्रस्तुत हुनुपर्थ्यो, तर त्यो भइएन। सीमित काङ्ग्रेसको मात्रै सांसद, लाज लाग्नुपर्छ उहाँहरूलाई, श्रम लाग्नुपर्छ उहाँहरूलाई। यो नेकपा एमाले नगरपालिकामा प्रतिनिधित्व गर्दैछ, तर सम्पूर्ण देवदहवासीहरूको प्रतिनिधित्व नेता हो यो। तसर्थ तपाईँहरूले ढुक्क भएर भन्दा हुन्छ, हामीले भोट दिएनौँ, हाम्रो काम गर्दैन कि भनेर नसोचे हुन्छ। सबै वर्ग, सबै तह तबकालाई नेकपा एमाले समान व्यवहार गर्नेछ।
यदि गरेन भने टीकाराम चापागाई उपविजेता तपाईँको साथमा छ, म तयार छु गर्ने निमित्त। र यति भन्दै मेरा आफ्ना शब्दहरू यही अन्त।
धन्यवाद कमरेड टीकाराम चापागाई। म यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँहरू सबैलाई थाहा छ, देवदह नगरको उपमेयर न्यायिक समितिको संयोजक हुन्छ, राजस्व समितिको संयोजक हुन्छ, बजेटको संयोजक हुन्छ। अनि हिराले के गर्ने हो? उहाँहरूलाई अहिलेका मेयरलाई सिग्नेचर गर्ने र प्रमुख अतिथि हुने, प्रमुख अतिथि हुनुहोला कार्यक्रमहरूमा, तर नेकपा नगरपालिकामा नेकपा एमालेको साथ बिना कुनै काम अघि बढ्न सक्नेवाला छैन। त्यसकारण म साथीहरूलाई अनुरोध गर्न चाहन्छु, हामी यो राष्ट्रको नेतृत्व गर्ने हो, हामी धैर्यतासहित अघि बढ्ने। नेकपा एमालेलाई धेरै साथ समर्थन गर्नुभएको छ, तर पनि प्राविधिक कारणले हामी थोरै मतका कारणले, प्रशासनको ज्यादतीका कारणले, हामी थोरै प्रशासनले नेकपा एमालेका कार्यकर्ताहरूमाथिको दुर्व्यवहारका कारणले आज हामी जनताको मतको सुरक्षा गर्न सकेनौँ। थोरै मतले यो वार्डमा हामी पराजित हुनु परेको छ। म फेरि पनि नेकपा एमालेलाई समर्थन गर्ने, अन्य राजनीतिक दलहरूलाई समर्थन गर्ने साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। अब आगामी अब 5 वर्षको कुरा होइन, 6 महिनाभित्र हुने निर्वाचन, प्रदेश सभाको निर्वाचन र सङ्घीय संसदको निर्वाचनमा नेकपा एमालेको पक्षमा लाग्न यहाँ सबै आम जनसमुदायलाई अनुरोध गर्दै पार्टीका तर्फबाट अहिले भर्खरै देवदहको उपमेयरको रूपमा दुईटा राजनीतिक शक्तिहरू मिल्दा पनि अत्यधिक मतसहित विजय प्राप्त गर्ने पार्टी नगर कमिटीका अध्यक्ष देवदह नगरपालिकाका उपमेयर कमरेड विद्यालक्ष्मी गुरुङलाई आफ्ना प्रतिबद्धताका दुई शब्द राखिदिन अनुरोध गर्दछु।
हाम्रो पार्टी नेकपा एमाले जिल्ला कमिटी सदस्य तथा निर्वाचन कमिटीका संयोजक कमरेड प्रकाश अर्याललाई यस विजय जुलुसमा उपस्थित हुनुभएका प्रदेश नम्बर 5 का सदस्य तथा निर्देशक कमिटीका संयोजकज्यू, निर्देशक कमिटीका सहसंयोजकज्यू, सम्पूर्ण आदरणीय जिल्ला कमिटीका सदस्यज्यूहरू, क्षेत्रीय कमिटीका अध्यक्ष पदाधिकारी लगायत सम्पूर्ण सदस्यज्यूहरू, हाम्रो पार्टीबाट मेयरका प्रत्याशी उम्मेद्वार कमरेड टीकाराम चापागाईज्यू, नगर कमिटीका सहयोगी कमिटीहरू र सम्पूर्ण आदरणीय चरङ्गेवासी र विजय र्यालीमा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीमा म भर्खरै निर्वाचित नगर प्रमुखको तर्फदेखि र नेकपा एमाले देवदह नगर कमिटीको तर्फदेखि यहाँहरू सम्पूर्णमा हार्दिक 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 अभिवादन गर्न चाहन्छु। सहभागी हुनुभएका सम्पूर्ण आदरणीय कमिटीहरूलाई म धन्यवाद दिन चाहन्छु र हाम्रो गौरवशाली पार्टी नेकपा एमालेलाई विजय गराउनका लागि मतदान गर्नुहुने सम्पूर्ण आदरणीय चरङ्गेवासी आमा बुवा दाजुभाइ दिदीबहिनीलाई म नगर कमिटीको तर्फदेखि र म उपप्रमुखको तर्फदेखि यहाँहरू सम्पूर्णमा म हार्दिक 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 विजय भएका छौँ। तसर्थ म सम्पूर्ण आदरणीय चरङ्गेवासी आमा बुवा दाजुभाइ दिदीबहिनीलाई के भन्न चाहन्छु भने हामीले भोट माग्दाखेरि सम्पूर्ण चरङ्गेवासी आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीको घर दैलोमा जुन घोषणापत्र लिएर गएका छौँ त्यो घोषणापत्रमा टेकेर हामीले काम गर्नेछौँ भन्ने प्रतिबद्धता म गर्न चाहन्छु। र आज हामी थोरै पदले मेयर छु र म उपमेयर भएर म मेयरको काम देवदह नगरपालिकामा गर्नेछु र यहाँहरूका सम्पूर्ण भावनालाई समेट्नेछु र म एक्लै विजय भएको छैन, मेरो पछाडि 62 सिट छ। आज नेपाली काङ्ग्रेस र माओवादी सहकार्य गर्दा पनि हामी एउटै एमाले 59 सिट जितेका छौँ, हामी 49 सिट जितेका छौँ, हामी जितेका छौँ। हाम्रो मेयर थोरै पदले पराजित भए पनि म मेयरको रूपमा देवदह नगरपालिकामा मेयरको रूपमा उभिने छु र सारा देवदहवासी जनताहरूको काम गर्नेछु भन्ने प्रतिबद्धता सहित आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्ते।
धन्यवाद कमरेड विद्यालक्ष्मी गुरुङ। नेकपा एमाले सबै जनताको भावनालाई प्रतिनिधित्व गर्दै अघि बढ्नेछ र यहाँको विकास समृद्धिका निम्ति हामी सबै जनतालाई साथमा लिएर अघि बढ्नेछौँ। यही प्रतिबद्धता व्यक्त गरेर उपमेयर कमरेड विद्यालक्ष्मी गुरुङ बिदा हुनुभएको छ। म यो 10 नम्बर वडाका, हामी यो 10 नम्बर वडामा जनताको साथ समर्थन हुँदाहुँदै विपक्षीहरूको अनेक तिगडम र हत्काण्डका कारणले गर्दा हामी पराजित हुनु परेको छ। म डिबी मोक्तानलाई आफ्ना संक्षिप्त भनाइहरू राखिदिन अनुरोध गर्दछु।
कमरेड प्रकाश अर्याल सम्बोधन यथोचित।
म आज यो विशेष अवसरमा विशेष के भन्न गइरहेको छु भने हामी नेकपा एमालेबाट प्रत्याशी उम्मेद्वार दिएको वडा नम्बर 10 का उम्मेद्वार साथीहरू उपविजेता बन्न पुगे तापनि हामीले यो क्षेत्रमा यो वडामा हिजोका दिनबाट गरेका विकास निर्माणका कामहरू, जनताका सुख दुःखमा जसरी हामीले हातेमालो गर्दै साथ दिँदै अगाडि बढेका दिनहरूलाई हेर्दा हामी निश्चित थियौँ हामी जित्ने। हामी अझै सशक्त ढङ्गले यो क्षेत्रको विकास निर्माणमा लाग्नेछौँ र यस क्षेत्रबाट निर्वाचित हुनुभएका पदाधिकारी साथीहरूलाई समेत हाम्रो सौहार्दपूर्ण सहयोग रहनेछ। उहाँहरूले कसरी हामी सबैलाई समेटेर लानुहुनेछ भन्ने कुरा हेर्न बाँकी नै छ। उहाँहरूले हामी सबैलाई ठिक ढङ्गले समेटेर लगेको खण्डमा पक्कै पनि हाम्रो यो क्षेत्रको विकास निर्माण र समुन्नत हुनेछ भन्ने कुरामा म आफू ढुक्क छु। र हामीलाई मतदान गरेर जुन स्थानसम्म पुर्याउनु भयो यस क्षेत्रका यस वडाका सम्पूर्ण मतदाताहरू, आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म र मेरो प्रत्याशी मेरो नेकपा एमालेबाट उम्मेदवारी दिनुभएका सम्पूर्ण उम्मेदवारहरूको तर्फबाट धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। र विशेष गरेर हामीले के बुझ्यौँ भने काङ्ग्रेसले ठेकदारी खेल खेल्यो। हामी विजयको ठिक ठाउँमा पुगिसकेका थियौँ। यहाँका केही साथीहरू जसले ठिक ढङ्गले मूल्याङ्कन गर्न सकेन र नेपाली काङ्ग्रेसलाई मेयरमा जुन समर्थन गर्यो उहाँहरूले पनि होस चेक पाइसक्नु भएको छ, उहाँहरूले पनि रिटर्न पाइसक्नु भएको छ। उहाँहरूले पक्कै महसुस गर्नुभएको होला भन्ने मलाई लाग्छ। यसर्थ म सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई कति पनि निरुत्साहित नभएर हामी पुनः हाम्रो काममा जुट्नेछौँ, विकास निर्माणमा जुट्नेछौँ भन्दै म आफ्नो भनाइ यहीँ अन्त गर्दछु। हस्त, धन्यवाद।
नेकपा एमालेलाई हामी अहिले देबदहमा प्रमुख शक्तिका रूपमा छौँ, मुलुकमै प्रमुख शक्तिका रूपमा छौँ। अब पहिलो शक्ति मात्रै होइन, बहुमत प्राप्त शक्तिका रूपमा विजय प्राप्त गराउने अभियानमा हामी सबै एकताबद्ध भएर लागौँ। यहाँहरूका बिचमा यिनै कुरा राख्दै यहाँहरू सबैलाई धन्यवाद दिँदै यो र्याली अब फेरि हामी फर्कनेछौँ। अब फेरि भलुई शीतलनगर हुँदै हामी भवानीपुर हुँदै हामी शिक्षण पुग्नेछौँ। पङ्क्तिबद्ध भएर अगाडि उम्मेदवारहरूका गाडी रहनेछन्, त्यसपछि बिचमा मोटरसाइकलहरू रहनेछन्। साथीहरूले गाडी चालक साथीहरूले मोटरसाइकल चालक साथी यो नेकपा एमालेको मै पनि एमाले तै पनि एमाले भन्ने गीतमा साथीहरू नाच्दै आफ्नो गाडीको व्यवस्थापन गर्ने प्रक्रियामा फेरि लाग्न अनुरोध गर्दै र र्याली अब पछाडि फर्किँदै हामी आफ्नो गन्तव्यमा, निश्चित गन्तव्यमा पुग्नेछौँ। हामीलाई समयले पनि अब समय धेरै छैन, हामी कार्यक्रम ढिलो सुरु गरेका छौँ, त्यस कारण छोटो समयको गीत लगाइदिनुका निम्ति म।
हजुरबाले भन्नुहुन्छ सूर्यमा भोट हाल्ने, हजुरआमा भन्नुहुन्छ इलेको छ भाइले। भोटेमा सूर्यमा।
हिजो भनिहाल्यो, फाइदै भयो।